सरकारको यसमा मुख्य भूमिका भनेको आफूले खर्च गर्नुपर्ने जुन क्यापिटल बजेट छ, क्यापिटल एक्सपेन्डिचर बजेट, त्यो समयमा खर्च गर्दैन, यो धेरै हदसम्म यो सल्भ हुन्छ, नम्बर वान। नम्बर टू, सेन्ट्रल ब्याङ्कको हकमा यो जुन हिसाबले ऱ्यापिड लोन एक्सपेन्सनको उसमा होडबाजीमा छन् सबै ब्याङ्कहरू, त्यहाँ चाहिँ नि केही न केही चेक गर्ने मेकानिजम ल्याउनै पर्छ, नम्बर वान। र नम्बर टू, अर्को इन्ट्रेस्ट स्प्रेडमा पनि राष्ट्र ब्याङ्कले अलिकति केही न केही भूमिका खेल्नै पर्छ इन्ट्रेस्ट स्प्रेडलाई उ गर्नलाई, होइन? जुन हिसाबले बेस रेट +4 गर्ने सिस्टम छ, होइन, त्यसलाई पनि अलिकति चेक गर्नै पर्छ। र अर्को कुरा चाहिँ नि ब्याङ्कहरूको ग्रोथ अहिले मुख्य कारण त यो सबै भएको त क्यापिटल इन्क्रिमेन्ट 2बाट 8 भएर हो नि, होइन? त्यो चाहिँ नि राइट इस्युबाट कम्प्लिटली नभएर मर्जरको थ्रु वा बोनस सेयरबाट मात्र हुन सके राम्रो हुन्थ्यो, त्यो भइदिएन, होइन? अब त अहिले आयो के भने एउटा जुन त्यो बेला गभर्मेन्टको अथवा राष्ट्र ब्याङ्कको एउटा परिकल्पना थियो, वित्तीय संस्था ब्याङ्कहरूको सङ्ख्या घट्छ, 32बाट 12-14मा झर्छ भने त्यो झरेन, 28मा रह्यो भन्दाखेरि अब म त यसै हेर्छु, सर्भाइभलको लागि र हेल्दी इकोनोमीको लागि राइट इस्युबाट होइन कि either bonus share or merger। अब राम्रो रूपमा जाने हो भने 28को 14 होइन कि 14बाट पनि अझ तल 10 भन्दा तल आउनु चाहिन्छ। अब हामी अब ब्याङ्कको सङ्ख्या त घटेन, अब घट्नलाई ओन्ली वे is now के भन्दाखेरि अब चाहिँ नि ब्याङ्कलाई घटाउनलाई अब फेरि 16 अरब क्यापिटल गर्नुपर्ने भयो, 12 अरब वा 16 अरब गर्नुपर्ने भयो।
100 अरबको
र त्यो गर्नको लागि चाहिँ नि अब मर्जर या
राइट या बोनस, राइट या बोनसमा या होइन, राइट सेयर इस्यु गर्न नदिने, बोनस या मर्जर।
बोनस सेयर वा मर्जर, सो त्यो प्रोसेस मात्र पाइन्छ। र यदि सेन्ट्रल ब्याङ्कले त्यो टाइपको पोलिसी अनाउन्स गर्छ भने मलाई जहाँसम्म लाग्छ ब्याङ्कहरूले पोजिटिभ वेमा नै अगाडि जान्छ। किनभने अस्तिको 8 अरब गर्दाखेरि एउटा के भने अब यहाँ ब्याङ्कहरूको धेरै सबै ब्याङ्कहरूको ओनर्स मेन प्रोमोटर को भन्दाखेरि बिजनेसम्यानहरूलाई एउटा प्रेस्टिजको इस्यु भयो कि ए म त मेरो ब्याङ्क ए होइन, म पनि त हामी आफै राइट इस्युबाट पुऱ्याउँछौँ भने त्यो एउटा च्यालेन्ज भयो कि। अब आएर यदि सेन्ट्रल ब्याङ्कले नै राइट इस्युबाट पुऱ्याउन पाइँदैन भन्ने रुल ल्यायो त अनि सबैले रियलाइज गर्छ अब राइट इस्युबाट नपाइने रहेछ, अब के गर्ने, उयो बाध्य भएर पनि मर्जरमा जान।
राइट कुरा आयो। अब म अन्त्यमा चाहन्छु, यो नीतिगत कुरा भयो, यो भोलिको दिनमा गरेर यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने उपाय मध्ये एउटा उपाय हो जस्तो लाग्छ।
फर्दर लोन ग्रोथ गर्नलाई डिपोजिट छैन भने अब फर्दर लोन पनि लोनमा जाला, तर ब्याजदर बढेको कारणले गर्दाखेरि नेसनल इकोनोमी एज सच इकोनोमीलाई त त्यति घाटा त छैन।
यसलाई दुईवटा पार्टबाट
अदर देन होइन, यदि त्यो बरोरहरूले if they start defaulting, default गर्न सुरु भयो, ब्याज बढेको कारणले गर्दा ब्याज तिर्न सक्दैनौँ भनेर डिफल्ट गर्न थाल्यो भने चाहिँ नि त्यहाँ एज ओभरअल घाटा हुने पोसिबिलिटी भयो। होइन भने त ब्याज बढ्यो के हो त, ब्याज धेरै कमाइ हुन्छ, ब्याजमा ट्याक्स लाग्छ, ट्याक्स पनि ब्याज बढेर यदि बरोरले त्यसलाई सस्टेन गर्न नसकिने अवस्थामा आयो भने चाहिँ मुलुकको इकोनोमीलाई घाटा पर्छ।
दाइ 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 त्यसरी
तर सो लङ एज बरोरले त्यसलाई सस्टेन गर्दै जान सक्ने खालको उसको व्यवसाय भयो भने त्यसले मुलुकलाई त्यति नेगेटिभ असर चाहिँ पार्दैन। तर यदि ग्रोथको लागि विभिन्न त्यहाँ रिक्वायरमेन्ट त थुप्रै छ नि, उद्योग नयाँ खोल्नुपर्ने, नयाँ व्यवसाय सुरु गर्नुपर्ने, नयाँ व्यापार सुरु गर्नुपर्ने, त्यो सबैको ग्रोथको लागि यदि नयाँ भनौँ न फाइनेन्सिङ सोर्स ब्याङ्कबाट आउने लोनबाट क्रिएट गर्ने हो भने र लोन दिन नसकेको अवस्थामा चाहिँ डेफिनेटली ग्रोथ हुँदैन।
मैले
इकोनोमिक ग्रोथ नहुने बित्तिकै अनि नेचुरली अब गभर्मेन्टको जुन एउटा टार्गेट छ 8% ग्रोथ रेट भन्ने, त्यो चाहिँ फुलफिल हुन सक्दैन।
अब।
यसमा चाहिँ सबै ब्याङ्कहरू आफ्नो सेन्समा आउनु पऱ्यो कि, आफ्नो सेन्समा आउनु पऱ्यो र यसलाई अलिकति पोजिटिभ वेमा मिडियाले पनि हेरिदिनु।